अहिले चाहिँ हामीले वैदेशिक रोजगारको जो उजुरी र मुद्दाका विषयहरू छन् त्यसलाई चाहिँ अनलाइन प्रणाली त्यो ujuri.dofe.gov.np मा चाहिँ नागरिकहरूले सहज ढङ्गले आफ्ना गुनासाहरू प्रमाणसहित राख्नुपर्छ।
बाँझोपन सम्बन्धी कुनै पनि समस्या समाधानका लागि सम्झनुहोस् Hardik IVF and Fertility Center, Sinamangal, Kathmandu.
उहाँले राखिसकेपछि हाम्रो सम्बन्धित शाखाहरूमा, राहत उद्धारको आफ्नो शाखामा, संस्था अनुगमनको आफ्नो शाखामा र मुद्दा तथा अनुसन्धानको आफ्नो शाखामा जान्छ उजुरी। गइसकेपछि हामीले स्क्रिनिङ गर्छौँ। स्क्रिनिङ गरिसकेपछि हाम्रो दर्ता हुन योग्य छ भनेपछि दर्ता हुन्छ। दर्ता भइसकेपछि नागरिकलाई एसएमएस जान्छ कि तपाईँहरूको यो टाइममा चाहिँ तपाईँहरू विभागमा आउनुपर्छ छलफलको लागि, सकल अदालत जाने प्रक्रियाको लागि, सकल उजुरी दर्ताको लागि र चाहिँ अनुगमनको लागि भनेर हामीले नागरिकलाई टाइम दिन्छौँ। त्यो टाइममा नागरिक आउनुपर्छ। त्यसपछि हाम्रो चाहिँ अन्य कामहरू हुन्छन्। यसमा चाहिँ यसले चाहिँ कसरी फाइदा गर्छ भने अहिले चाहिँ मुद्दा दर्ता हुनुभन्दा अगाडि डकुमेन्ट चेक गर्न पनि विभागमा नै आउनुपर्ने जुन बाध्यात्मक अवस्था छ, अब त्यसरी आइरहनु पर्दैन। नागरिकहरूले अनलाइन मार्फत पठाएका जो चाहिँ प्रमाण कागजहरू छन् ती प्रमाण कागजहरू हामी हेरिसकेपछि उजुरी दर्ता गर्न योग्य छ भनेपछि उहाँलाई टाइम दिएर बोलाउँछौँ। त्यसो गर्दाखेरि बाहिरबाट आउने नागरिकहरूलाई एकदम धेरै खर्च लाग्छ नि यहाँसम्म आइपुगेर उजुरी दर्ता गर्नु, त्यो खर्च कटौती हुन्छ। अर्को चाहिँ टाइम बचत हुन्छ उहाँहरूको। एकपटक आउँदा नै उहाँहरूका अरू सम्पूर्ण प्रक्रियाहरू पुरा हुन्छन्। मूल उजुरी दर्ता गर्न आइसकेपछि अन्य प्रक्रियाहरूको हकमा उहाँहरूलाई हामीले टाइम दिएर बोलाउने अवस्था हुन्छ। त्यसले गर्दा चाहिँ टाइम पनि बचत हुन्छ। अब मुख्य रूपमा त खर्च बचत, टाइम कम हुन्छ भने अर्को चाहिँ घर बसी बसी या उहाँहरूले आफू बसेको स्थानबाट नै उजुरीको अवस्था कस्तो छ त होइन, मलाई कहिले छलफलमा बोलाएको छ, या पक्राउ पुर्जी आयो कि आएन, मानिस पक्राउ परेर आयो कि आएन, मुद्दा बयान लिएको छ कि छैन, अभियोजन भयो कि भएन लगायतका कुराहरूले चाहिँ उहाँहरूले घर बसी बसी ट्र्याकिङ गर्न सक्नुहुन्छ। सर्भिस ट्र्याकिङ गर्ने सिस्टम पनि हामीले बनाएको छौँ। त्यो चाहिँ आजैबाट इम्प्लिमेन्टेसनमा आएको छ।
त्यो चाहिँ मेन पावरको हकमा।
यो सबै मेन पावरको हकमा पनि हुन्छ। राहत तथा उद्धार र संस्था अनुगमन भन्ने बित्तिकै मेन पावर कम्पनी नै जोडिन्छ। यसले चाहिँ मेन पावर कम्पनीलाई एउटा के दायित्व सिर्जना गर्छ भने उहाँहरूको हकमा परेको उजुरी तोकिएको समयभित्र चाहिँ उहाँहरूले फरफरा गर्नुपर्छ। होइन भने अब हाम्रो सिस्टममा चाहिँ लामो समयसम्म उजुरी भएको मेन पावर भनेर उहाँहरूको उजुरी होल्डमा देखिन्छ। उजुरी होल्डमा देखिसकेपछि विभागले उहाँहरूलाई दिनुपर्ने सेवा सुविधा हाम्रो के हुन्छ, लिगल चाहिँ जुन कन्भर्सेसन हुन्छ ती कन्भर्सेसनमा बाधा अड्काउ पनि हुनसक्छ। त्यो कारणले मेन पावर कम्पनीहरूले पनि तदारुकताका साथ चाहिँ नै उजुरी पक्कै फर्चोट गर्नुहुन्छ। तर यो सन्दर्भमा एउटा राम्रो चाहिँ के छ भने यो असार महिनामा चाहिँ मेन पावर कम्पनीहरूले हामीलाई सपोर्ट गर्नुभयो कि आफूसँग परेका उजुरीहरू व्यवस्थापन गरिदिनु भयो। त्यसको लागि चाहिँ हामीले नवीकरणसँग उहाँहरूलाई जोडेर हेरेका थियौँ, एकदम सपोर्ट गर्नुभयो त्यसमा।